त्यो हाम्रो क्लासको साथी।
क्लासमेटहरू, उनको क्लासमेटहरू। हाम्रो रुम हो होइन, मलाई यति माया गर्छन् त्यही भएर फोटो यसो टाँसिरहेको छन् होइन, काम गरे जस्तो गर्ने लास्टै काम चोर्छन्, फटाहा छिन्।
Guys, welcome back to our new vlog.
Hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु, बुढी पनि सन्चै छन्, तपाईँहरू पनि सन्चै हुनुहुन्छ।
अनि आज चाहिँ हामी के गर्दैछौँ भन्नाले हाम्रो सामान चाहिँ देख्न सक्नुहुन्छ, यो पुरा लथालिङ्ग छ। अनि के भन्छ अरे, हामी रुम सर्न लागेको होइन। अनि गर्मी कतिको छ हजुरहरूकोतिर? हाम्रोतिर चाहिँ बाहिर चाहिँ हेर्न सकेन, रुममा चाहिँ ठिक ठिकै छ भनौँ, त्यस्तो गर्मी चाहिँ भएको छैन अहिले, त्यस्तो पोल्ने खालको फिल चाहिँ भएको छैन। तर के आइरह अरे त्यो घाम बिब्राहरू चाहिँ आउन सुरु भइसकेको छ। मलाई त खासै फरक पर्दैन, म नेपालगञ्ज बस्ने हो नि त। अनि उहाँको चाहिँ सुरु भइसकेको छ। अनि रुममा सामान अरे लथालिङ्ग छ, अनि सबै मिलाउन पर्ने छ। अनि यो रुममा चाहिँ हाम्रो सामानहरू थियो, किनकि हामी घरमा बस्दैनौँ नि त। अनि मम्मी मात्रै घरमा चाहिँ हाम्रो मम्मी मात्रै बस्नुहुन्थ्यो। अनि मम्मीले चाहिँ त्यही हो हाम्रो आएको बेलामा बस्ने रुम चाहिँ थियो, तर त्यस्तो मतलब कस्तो भन्ने मिलाउने अब मम्मीले आफ्नो तरिकाले गराइदिनु भएको थियो जे जस्तो थियो। अनि अहिले चाहिँ हामी अर्को रुममा सर्दैछौँ, सामानहरू टन्नै छ यो, अब यो सामानहरू उता सार्नुपर्ने हुन्छ। यी बेडमा फोहोर लाएर यी यस्तो हालत भइसकेको छ, मान्छेहरू नबसेपछि यस्तो हुन्छ। त्यो चाहिँ लपर्दाखेरिको फोटो, अहिले बिहे भइसक्यो। बिचरा सामानहरू चाहिँ टन्नै छ। यहाँबाट यस्तो झ्यालबाट यस्तो हरियाली देख्न सक्नुहुन्छ। अनि त्यसपछि हामी सर्न लागेको रुम चाहिँ म देखाउँछु। हामी सर्न लागेको रुम चाहिँ यो हो। अनि यो रुम पनि त्यस्तै छ, तर यो रुम चाहिँ किन सर्न लागेको भनेपछि यो रुम अलिक उज्यालो लाग्यो कि मलाई, त्यही भएर हो। अनि राउटर पनि यहीँनिरै भएकोले पनि हो। अनि सर्न लागेको रुम चाहिँ यो पुरा, यो रुम चाहिँ खाली नै छ। अनि अब यता सामान त्यस्तै छ, अब सबै मिला बिचरा एक्लै कसरी लानुहुन्छ हो यत्रो। ल पर्दाखेरिको फोटो। अरू उसलाई दिपेश बाबुलाई बोलाउनु न।
फर्स्ट मिटको फोटो हो ल पर्दा।
अँ, फर्स्टचोटि भेट भएको बेलाको फोटो। लाज मानेर मान्छेले फोटो खिच्न नमानेर लजाइ लजाइ खिचेको फोटो। अनि यो चाहिँ हाम्रो बिहे भएको डेट असार 2079 7 गते।
फोटोको त भ्यालु छैन त।
बिहे गरेपछि चाहिँ यतिको फाइदा चाहिँ हुन्छ कि मजाले बस्न पाइन्छ। अहिले बिहे नभइदिएको भए त सघाइ लाग्न पर्थ्यो। के भयो? छिपकली पनि रहेछ। एकछिन काम गरेर थकाइ लाग्यो अरे, त्यही भएर के अरे के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? रेस्ट गर्दै हुनुहुन्छ, रेस्ट गर्दै हुनुहुन्छ। सामान त्यत्तिकै छ, काम गरे जस्तो गर्ने है, बिस्तारै बिस्तारै गर्ने। बेड सार्न चाहिँ यति गाह्रो भयो, बल्ल बल्ल अहिले गयो, आधा घन्टा एक घन्टा त लाग्यो होला यो बेड सार्न, यति गाह्रो भयो। भर्खर
तिमी प्लिज
म त निदाइहालेछु, धौ धौ नि सार्यो यो काम बिचारा दुईवटा नानी लाएर।
अब यहाँ सबै काम सकिएको छ। यहाँ काम सकेपछि आएर मान्छे चाहिँ होइन काम गरे जस्तो गर्ने लास्टै काम चोर्छन्, फटाहा छिन् यिनी।
केही सकेको छैन बारे मिलाउन बाँकी नै छ अझै।
तिमी फटा होइन,
अनि हुन परेन त मैले कसरी काम गर्नु त नि। अब चाहिँ गुडियालाई टँगाउन बाँकी छ, राम्रो हुँदो रहेछ।
सेभिङ नगरेको भएर है। सो गाइज अब हामीले रुम मिलाइसक्यो होइन, टक्क लगाएर। अब रुम मिलाउने काम सबै सकिसक्यो। अब तराईमा चाहिँ गर्मी निकै छ साथी हो, के गर्ने गर्मीमा के गर्छ
त्यही राख्छु
कहाँ त्यसो नराख्नु त कहिले भयो भने उ हुन्छ कि
केही हुँदैन, यसो झन् सेभ हुन्छ, बेडमा लक गर्न मिल्छ नि त।
यो कसरी राख्छ
ठिकै भयो।
किनकि यो सामानहरू यता हुन्छ नि, लक गर्दैन बेडमा। बेडमा चाहिँ के हुने र?
जुसको लागि ग्लास। अब के भन्छ, टक्क लाएर रुम मिलाएर पनि सकिन आँटिसक्यो होइन साथी हो। अब अरू चाहिँ त्यस्तै हो। यो रुम मिलाउन बिहान 8 बजीदेखि सुरु गरेको, तर अहिलेसम्म भ्याउन निकै मुस्किल भयो कि।
हेर्नु त, ठिक भयो।
तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो रुम होइन, कमेन्ट गर्नु होला। उज्यालो चाहिँ त्यति धेरै उज्यालो छैन होइन, त्यही पनि अब लाइटिङको व्यवस्था गर्छु। यो भ्लगिङ रुम हुन्छ बिन्दुको, हाम्रो बिन्दु केशव च्यानलको अब सबै भ्लगहरू प्रायः अब यहीँबाट आउँछ, प्र्याङ्क भिडियोहरू आउँछ, सबै भिडियोहरू अब यहीँबाट आउँछ कि साथी होइन। त्यही भएर हाम्रो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गर्नु पऱ्यो कि साथीहरूले। के भन्छ भनेपछि हाम्रो चाहिँ 800 हो कि 900 हो सानो?
800 हो।
850 क्रस सब्सक्राइबर क्रस भइसकेको छ। अझै पनि तपाईँहरूले यस्तै गरी माया गर्दै गर्नुहोला। प्राय भिडियोहरूमा 100-150 भ्युज आइरहेको हुन्छ। 100, 150, 100, 200जना भनेको धेरै कम पनि त होइन, टन्नै मान्छे हो नि, एउटा चौर भरिन्छ है 200जनाले। सो भ्लग हेर्दै गर्नुहोस्, माया नमार्नुहोस्। हेलो, हाई भनिदेऊ न,
कुनै एक्स्ट्रा कपडा दिनु न यहाँ बेडमा।
हाई भनिदेऊ न,
हेलो।
यता फर्केर हेलो भनिदेऊ न। काली मान्छे होइन, अझै क्यामेरामा झन् काली आइरहेको छन् कि साथी हो, म चाहिँ गोरे छु नि त।
सानो के कोस्नु कपडा दिनु त?
हजुर, कहाँ छ 3 लेखेको?
ए
ए कस्तो लाग्दैछ तिमीलाई यो नयाँ रुममा सर्दा?
हेर्नु न, मिलाउनै बाँकी छ।
हेलो गाइस, सो रुमको सबै सेटअपहरू भइसकेको छ। अलिअलि यता कपडाहरू मिलाउनु बाँकी छ, तर यहाँ जे होस् हुनुपर्ने अरू कामहरू चाहिँ भइसकेको छ। बुढी त्यहाँ बसिरहेको छिन्, के गर्दैछिन् त्यो मलाई थाहा छैन। अनि यो झुल, त्यो गुडिया, अनि अर्को त्यो दुईवटा गुडिया, ऊ त्यहाँ एउटा गुडिया, चारवटा गुडिया। अनि ऊ यहाँ चाहिँ हाम्रो यो कसले दिएको फोटो,
कुन?
यो यताको
त्यो हाम्रो क्लासको साथीहरू।
क्लासमेटहरू, उनको क्लासमेटहरूले दिएको। यो चाहिँ हाम्रो सपना बहिनीले दिएको होइन। रुमहरू सबै सेटअप भइसकेको छ। अब टक्क लगाएर रुम होइन, लाइट निभाउँदा एकछिन म देखाउँछु कस्तो देखिन्छ होइन तपाईँहरूलाई। सरप्राइज। अब यस्तो अँध्यारो देखिरहेको छ होइन। अब ल, अब म देखाउँछु तपाईँहरूलाई कस्तो देखिन्छ। सरप्राइज, यो चाहिँ हाम्रो रुम हो होइन। टक्क लगाएर यस्तो सेटअप भएको होइन। रुम राम्रो बनाएको जस्तो लाग्छ, कस्तो बनाएको तपाईँहरूले कमेन्ट गर्नु ल। अनि thank you so much guys. अब होइन यो ट्राइपोड पनि आइसकेको छ, अनि यो किरिङ फ्ल्यास लाइट नै आइसकेको छ। अब बिस्तारै डेली भ्लगहरू आउँछ होला, आउँछ
अनि
स्योर हो? Promise to our fan.
सानो
केले चप्काएको?
एउटा थियो कि
त्यसरी होइन नि, तिमीलाई आएन।
यो दुइटा फोटो भएको भइहाल्यो।
मलाई यति माया गर्छिन्, त्यही भएर फोटो यसो टाँसिरहेको छिन्। ल के भन्न चाहन्छ जनतालाई,
के भन्नु,
भन न, भन एक दुई शब्द जाओस्।
रुम सबै मिलाउन बाँकी नै छ। अनि हाम्रो अब नयाँ भिडियो आउँछ एउटा खतरावाला होइन।
सरप्राइज भिडियो आउँछ होइन।
यो फोटोहरू के गर्नु?
Hope you guys love it. Thank you so much guys, bye bye, love you. भ्लगहरू हेर्दै गर्नु होला।